म यसरी जग्गा जग्गामा जाँदै स्पेसली high school, higher secondary स्कुलहरूतिर 10, 11 र 12 को नानीहरूलाई लिएर एउटा ब्लड डोनेसन, हामीले ब्लड डोनेसन किन गर्नुपर्छ र यो गर्दा के फाइदा छ, हामीले कति कतिको ग्यापमा चाहिँ कति कति महिनापछि चाहिँ हामीले ब्लड डोनेसन गर्न सक्छौँ भन्ने यो एउटा अवेरनेस गर्दै मैले नानीहरूलाई यसरी जागरुक गराउँदै अनि त्यो स्कुलमा ब्लड डोनेसन क्याम्पहरू गर्दै म हिँडिरहेको हुन्छु। र हिजो मात्र हाम्रा यहाँका सहशिक्षक भाइ विशाल राईज्यूसँग मेरो बात भएको थियो कि यहाँ टिस्टा ब्रिज हायर सेकेन्ड्री स्कुलमा पनि हेडमास्टर सरलाई रिक्वेस्ट गरेर एउटा अवेरनेस प्रोग्राम गरौँ अनि यहाँनिर पनि एउटा ब्लड डोनेसन क्याम्प गरौँ भन्ने मैले भाइलाई एउटा सानो मेसेज दिएको थिएँ। यता हेडमास्टर सरसँग बात भएछ र भाइले मलाई राति खबर गर्नुभयो, तपाईँ आउनुहोस् न भनेर। र त्यही अवेरनेस गर्नका लागि चाहिँ म यहाँ आइपुगेको छु। र यो नानीहरूले अहिलेबाट यो अवेरनेस पाएर जब यो राम्रो काम गर्नु थाल्छ, अहिले यो उमेरमै उनीहरूले यो काम गर्नु सिक्यो भने चाहिँ भविष्यमा गएर यिनीहरूले थुप्रो यस्तो कामहरू गर्नु सक्छ है। अनि यो ब्लड डोनेसन जतिको पुण्यको काम चाहिँ अरू केही पनि हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यो ब्लड, अब ब्लड जब मान्छेलाई जरुरत पर्छ, त्यो मान्छे जब लाचार परेको हुन्छ, त्यो मान्छेले न जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ, त्यो स्त्रीको कि पुरुषको उसलाई त्यो मतलब हुँदैन, उसलाई ब्लड चाहिरहेको हुन्छ। अनि हामीले दैनिक रूपमा सिलगढीमा तपाईँहरूले मेरो फेसबुक पेजहरूतिर देख्नुहुन्छ होला, हामीले दैनिक रूपमा नै त्यहाँनिर ब्लड दिलाइरहेको हुन्छौँ। कहाँ कहाँबाट आएको मानिसहरू है, अब त्यो कहिले नामै नसुनेको, चिन्दै नचिनेकोहरूलाई पनि हामीले त्यहाँनिर ब्लड दिलाउने काम गर्छौँ। र यसरी हामीले जग्गा जग्गामा गएर ब्लड डोनेसन क्याम्पहरू गरेर यहाँबाट ब्लड कलेक्सन गरेर सिलगढीमा लग्यौँ भने मात्रै हामीले त्यहाँनिर हाम्रो हातमा ब्लड डोनरको कार्ड हुन्छ र हामीले त्यहाँनिर ब्लड दिलाउन सक्छौँ। र यसको निम्ति हामी सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई पनि तपाईँहरूले पनि त्यसरी आफ्नो आफ्नो जग्गामा यसरी ब्लड डोनेसन क्याम्पहरू गरिदिनु भयो र हामीसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी टिम लिएर आउँछौँ है। अनि तपाईँहरूलाई जब जब सिलगढीमा बिमारी लिएर आउनुपर्छ त्यति बेलामा हामीसँग सम्पर्क गर्नुभयो भने हामीले ब्लड दिलाउनु मात्रै होइन, सिलगढीमा बिमारी लिएर आउँदाखेरि तपाईँहरूले कुन चाहिँ डक्टरकोमा जानुपर्छ, कुन चाहिँ नर्सिङ होममा जानुपर्छ, कुन डक्टरकोबाट अपरेसन गराउँदा तपाईँलाई सुविधा हुन्छ र कम्ती पैसा सुलभ मूल्यमा तपाईँको ट्रिटमेन्ट हुन्छ भनेर हामी त्यो गाइड पनि गर्छौँ। अनि तपाईँहरूको पेसेन्ट त्यहाँ एडमिट भएको खण्डमा त्यहाँ ब्लड चाहियो भने हामी फेरि त्यहाँनिर ब्लड पनि दिलाउने गर्छौँ।
सिलगढी बाट हाम्रा समाजसेवी अनि नेपाली जगतमा फुटबलमा निकै युवाहरूलाई प्रोत्साहन गर्नुहुने, प्रेरणा प्रदान गर्नुहुने समाजसेवी दाई अग्रज सुरेन प्रधानजी आज हाम्रो टिस्टा ब्रिज हाई स्कुलमा आउनुभएको छ। अनि आगामी शुक्रबारको दिन टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयमा सम्पूर्ण विद्यालय परिवारको सहयोगमा, कोलाबोरेसनमा अनि सिलगढी गोर्खा च्यारिटेबल अस्पतालको समायोजनमा एउटा रक्त शिविर यहाँ राखिने कार्यक्रम तय गरिएको छ, जसमा स्कुलको पक्षबाट हामी शिक्षक शिक्षिका वर्ग 10, 11, 12 का हाम्रा विद्यार्थीगण उपस्थित त हुने नै छन्। अनि हामी एउटा आग्रह के पनि यहाँबाट यस च्यानल मार्फत गर्न चाहन्छौँ भने यो रक्तदान भनेको एउटा अति पुण्य अनि मानवीय कार्य हो। अनि यस शिविरमा स्कुलका मात्र होइन, वरपर क्षेत्रका युवा साथीभाइहरू अनि वरिपरि स्कुलका अन्य स्कुलका पनि विद्यार्थीगणलाई यसमा सहभागी बनेर यो अभियानलाई सफल पारिदिनु हुन हामी स्कुलको पक्षबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
माननीय हाम्रा सुरेन्द्र प्रधानज्यू हाम्रो बिचमा आउनुभएको छ। विशेष स्कुलमा एउटा रक्तदान सम्बन्धमा नानीहरूलाई जानकारी गराउनको लागि अनि रक्तदानको लागि प्रोत्साहन गर्नको लागि उहाँ आउनुभएको छ। हामी खुसी छौँ र गोर्खा च्यारिटेबल हस्पिटलको पक्षमा उहाँहरूले गरिराख्नु भएको काम सबै मानिसहरूलाई सर्वविदितै छ। यसकारण हामीहरू पनि उहाँहरूले गर्नुभएको यो काममा अलिकति होस्टेमा हैसे थपिदिनको लागि हामीहरू पनि तत्पर भएका छौँ।
रक्तदान एउटा सामाजिक कार्यहरूको सबैभन्दा उत्तम एउटा कार्य हो, म यो कुरो ठान्छु। र सबै मानिसहरूले रक्तदानको निम्ति अगाडि आउन सकुन् भन्ने हाम्रो एउटा इच्छा पनि हो। अनि यही कुरोलाई विशेष प्रोत्साहन दिनको निम्ति आज स्कुलमा यो कार्य हुन गइराखेको छ। र आजको यो सबै काउन्सिलिङमा नानीहरूले धेरै कुरा बुझ्नेछन्। अनि आउनेवाला दिनमा जुन चाहिँ ब्लड डोनेसन क्याम्प हुनेछ, त्यसमा नानीहरू सबैजनाले सहभागिता जनाउनेछ भन्ने कुरोहरूमा हामी आशावादी छौँ। अनि स्कुलको पक्षबाट यो शुभ कार्यको निम्ति हामी जे गर्न सक्छौँ, त्यसको लागि हामी सधैँ तत्पर रहनेछौँ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact number 9800888286।